नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। प्राविधिक कारणले आज हामीले निर्धारित समयभन्दा केही ढिला कार्यक्रम सुरु गरेका छौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। मुख्यतः आजको हाम्रो छलफल नेपाली कंग्रेसभित्रको आन्तरिक किचलो, नेपाल भ्रमण वर्षको लक्ष्य प्राप्तिमा देखिने चुनौती तथा चर्चामा रहेको एमसीसी विधेयकका विषयमा केन्द्रित रहनेछ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रो अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। लामो समयदेखि आन्तरिक समस्याबाट जेलिएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस अहिले कठिन परिस्थितिको सामना गरिरहेको छ। पार्टीलाई बलियो बनाएर संगठन विस्तारमा लानुपर्ने समय उसले सही अवस्थाको ट्र्याक समाउन सकेको छ, न सरकारका काम कारबाहीलाई चेक एन्ड ब्यालेन्समा नै राख्न सफल भएको छ। आफै कमजोर भन्दा यसबाट फाइदा लिएका धेरै तत्त्वहरू यसको अस्तव्यस्ततामै हालीमुहाली गरिरहेका छन्। आन्तरिक किचलोकै कारण प्रतिपक्षले सरकारका काम कारबाहीलाई लिएर बोल्न छाडेको भन्दै चर्चा परिचर्चा पनि भइरहेका छन्। आखिर के भइरहेको छ कंग्रेसभित्र? राष्ट्रिय राजनीतिमा प्रतिपक्षीको भूमिका खोइ? यी र सम्बन्धित विषयमा आज हामी पूर्व अर्थमन्त्री समेत रहनुभएका नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुवात पार्टीकै अवस्थाबाट गर्छु डाक्टर महत। नेपाली कंग्रेसलाई अब नेतृत्वले अगाडि बढाउन नसक्ने अवस्था आएको हो भनेर विश्लेषण पनि भइरहेको छ पछिल्लो समय। यही नेतृत्वले अब कंग्रेस अगाडि बढ्ने सम्भावना रहन्छ?
होइन, अब अलिकति नेतृत्वमा कमजोरीहरू छन्। अब यसमा चाहिँ यसैले गर्दाखेरि अहिले पार्टीभित्र विवाद भइरहेको छ। हेर्नुहोस्, हिजो मात्रै हामीले चाहिँ नि राष्ट्रिय मेलमिलाप एकताको दिवस मनायौँ बीपी कोइरालाको चाहिँ नि स्मरणमा। अब जुन बखतमा उहाँले चाहिँ नि राजासँग पनि यो चाहिँ नि अब एकदम सहमति निर्माण गर्ने लोकतन्त्रको लागि, त्यस्तै गरेर चाहिँ नि राष्ट्रियता प्रबल गर्ने, लोकतन्त्रको प्रबल गर्ने, पछि चाहिँ गिरिजाबाबुको टाइममा चाहिँ नि माओवादीसँग त हामीले चाहिँ नि सहमति निर्माण गऱ्यौँ, पछि चाहिँ नि संविधान निर्माण गऱ्यौँ। त्यस कारण कतिपय विषयमा प्रतिपक्षी दल चाहिँ नि सधैँ सङ्घर्ष गरिरहेका शक्तिहरूसँग त चाहिँ नि एक भएर जानुपर्छ भन्ने चाहिँ नि एउटा समझदारी निर्माण गर्ने, एकता कायम गर्ने, रिकन्सिलिएसन गर्ने नीति काङ्ग्रेसको हो। तर आफ्नै पार्टीभित्र पनि चाहिँ नि एउटा सहमति निर्माण नगरिकन चाहिँ नि खालि गुटबन्दी गर्ने, चाहिँ नि आफू मात्रै शक्तिशाली बन्ने यो प्रवृत्ति चाहिँ नि बिल्कुलै रोक्नुपर्छ। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि चाहिँ नि एउटा सहमति निर्माण गर्ने, विधिपूर्वक काम गर्ने, विधान अनुरूप काम गर्ने, विधानलाई चाहिँ नि अब महासमितिले पास गरेको विधानलाई चाहिँ नि कार्य समितिले बहुमतको आधारमा पेलेर चाहिँ निर्णय गर्नुहुन्न इत्यादि भन्ने चाहिँ नि अहिले आवाज चाहिँ सशक्त रूपमा चाहिँ नि पार्टीभित्र उठिराखेको छ। यसले गर्दाखेरि पार्टीलाई कमजोर बनाउँछ। त्यसकारण चाहिँ नि एउटा सहमति निर्माण गरौँ। सहमति निर्माण गरेर चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि विषयहरूमा चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। महाधिवेशनलाई प्रमुख एजेन्डा बनाउँ, निष्पक्ष ढङ्गबाट कसरी काम गर्ने इत्यादि यिनै कामहरू गरौँ भन्ने चाहिँ नि हाम्रो भनाइ हो। त्यसकारण त्यसको लागि हामी चाहिँ नि प्रयासरत छौँ।
यतिका लामो समय बितिसक्दा पनि पार्टीभित्रको आन्तरिक द्वन्द्व, भद्रगोलपूर्ण अवस्था, त्यहीमाथि गुट उपगुटको आतङ्क, यसले पार्टीको भविष्य कुन दिशामा अगाडि बढिरहेको महसुस छ तपाईँलाई?
होइन, त्यसै भएर पार्टीको यसले गर्दाखेरि पार्टीको भविष्य बिग्रन्छ। पार्टीलाई झन् पार्टी अहिले साँच्चै नै भन्ने हो भने नेपालको इतिहासमा चाहिँ नि यति कमजोर अवस्थामा हामी बिरलै अवस्थामा थियौँ। त्यसकारण यसले झन् चाहिँ पार्टीलाई कमजोर बनाउँछ। एक बनाऊ, अहिले जुन गतिविधि जुन ढङ्गले चाहिँ पार्टी अगाडि बढ्न लागेको छ यो ठिक भएन, यसलाई सुधार गर्नुपर्छ। अस्ति 11 गते पनि जथाभावी निर्णयहरू कतिपय भए, विवादास्पद निर्णयहरू भए, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। त्यसलाई चाहिँ नि अब चाहिँ नि यो गतिविधि चाहिँ बिल्कुलै ठिक भएन, त्यसकारण सुधार गरौँ।
एकता एक भएर काम गरौँ, त्यसले मात्रै चाहिँ पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने मैले अगाडि भनिसकेँ। त्यही हो हाम्रो भनाइ।
अब यो बीपी कोइराला, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाको विरासतले चाहिँ कहिलेसम्म पार्टी अगाडि बढ्छ? आम कार्यकर्ता र जनताले कसको मुख हेरेर पार्टीलाई विश्वास गर्ने अब?
होइन, पार्टीको कस्तो मुख भने हाम्रो चाहिँ अब बीपी कोइराला गणेश मानजीको इतिहास भएको एउटा गौरवपूर्ण इतिहास भएको चाहिँ एउटा पार्टी हो। त्यसकारण त्यो गौरवपूर्ण इतिहास भएको पार्टीलाई अहिले चाहिँ नि फेरि गौरवपूर्ण बनाउनको लागि चाहिँ नि अहिलेको गतिविधिले चाहिँ नि हामीलाई प्रोत्साहन गर्दैन, अहिलेको गतिविधिले गर्दैन। यसलाई सुधार गर्नुपर्छ, र पार्टीमा एकता कायम गर्नुपर्छ। महत्त्वपूर्ण नीतिगत महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि चाहिँ नि एउटा सहमति निर्माण गर्नुपर्छ। र अहिले वर्तमान सरकार अति बदनाम भइराखेको छ, यिनीहरूको खिलाफमा पनि सशक्त ढङ्गले चाहिँ अगाडि बढ्न, उनीहरूले गरेका गल्तीका कामहरू चाहिँ नि नराम्रा कामहरूलाई चाहिँ सशक्त रूपले चाहिँ नि एउटा प्रतिपक्षको भूमिका निभाउनको लागि पनि चाहिँ नि त्यही ढङ्गले चाहिँ पार्टीमा एकता कायम गर्नुपर्छ, पार्टीलाई विभाजित गर्ने होइन भन्ने कुरो हो नि।
अब सभापति कुरै नसुन्ने, वरिष्ठ नेता बैठक मात्र बहिष्कार गर्ने, अर्को पक्ष गुट मजबुत पार्दै हिँड्ने, बढी नै लोकतान्त्रिक अभ्यास भएन र पार्टीभित्र डाक्टर साहब?
होइन, सुन्नुहोस् न, बहिष्कार गर्ने अवस्था किन निस्क्यो भने कतिपय विषयहरूमा चाहिँ नि पहिला सहमति गर्ने, सहमति निर्माण गरेर बैठकले निर्णय गर्ने भनेर चाहिँ चर्चा भइरहेको थियो। अनि चाहिँ नि अब सभापतिले पनि चाहिँ आफ्ना प्रतिनिधि राख्नु भएको थियो, अनि सभापतिसँग असहमत हुनेहरूले पनि आफ्ना प्रतिनिधि राखेर चाहिँ नि यो छलफल भइराखेको थियो, सहमति निर्माणका कामहरू भइराखेका थियो। त्यसको मुख्य चाहिँ उद्देश्य के थियो भने सहमति निर्माण गरेर मात्रै चाहिँ कार्य समितिको बैठक बस्ने अनि निर्णय गर्ने, जस्तो चाहिँ यो भातृ सङ्गठनहरूका बारेमा, त्यस्तै महाधिवेशनको चाहिँ कार्यतालिका निर्माण गर्ने, महाधिवेशनको विधि कसरी अगाडि बढाउने भन्ने बारेमा, भातृ सङ्गठनका बारेमा, यो चाहिँ त्यस्तै गरेर चाहिँ यो विभागहरूका गठनका बारेमा स्ट्रिक्टली विधानको चाहिँ बुँदा अनुरूप हुनुपर्छ भनेर चाहिँ वार्ता भइराखेका बेलामा चाहिँ नि टुङ्गो नै नलागिकन जबरजस्ती चाहिँ एकलौटी ढङ्गले हामी बहुमतले चाहिँ जबरजस्ती पास गर्छौँ भनेर चाहिँ पास यो 11 गते बैठक हुन थालेछ। त्यसकारण चाहिँ नि अनि साथीहरूले चाहिँ नि बहिष्कार गरिए। त्यस बखतमा बैठकै हुन्छ भन्ने निर्णय पनि थिएन, सहमति गरेर मात्रै बैठक हुन्छ भन्ने, सहमतिको लागि छलफल हुँदा कुरा हुँदा हुँदै सहमतिको यो कुरो नटुङ्गिकन जबरजस्ती चाहिँ एकलौटी ढङ्गले बैठक गर्ने अनि साथीहरूले बहिष्कार गरे। म त त्यो बखतमा बैठक हुन्छ भन्ने थाहा नै थिएन, म त त्यो बैठकमा पुगेको पनि, कार्यालय पुगेको पनि थिएन, बैठक हुन्छ भन्ने थाहा नै थिएन। अनि एकलौटी ढङ्गले बैठक गरेपछि अनि चाहिँ बहिष्कार, स्वतः बहिष्कार हुने हो, त्यो स्वाभाविकै हो।
पार्टी जुन हिसाबमा अगाडि बढिरहेको छ, राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिकासम्म खोज्न नसकेर कङ्ग्रेस भौतारियो पनि भन्नेहरू छन्, त्यस्तै भएको हो अहिले?
अब के हुन थाल्यो भने एउटा प्रवृत्ति के देखियो भने अब मुख्यतः सभापतिले नै अब अलिकति उदार हुनुपर्छ, सभापतिले नै अलिकति फ्लेक्सिबिलिटी देखाउनुपर्छ, सबैको भावना बुझेर निर्णय गर्नुपर्छ, निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो महाधिवेशन अगाडि हुन आउन लाग्यो, अब 4 वर्षको अवधि हो पार्टीको, त्यो सकिन लागिसक्यो, त्यसलाई केही अवधि थपेर चाहिँ नै अब महाधिवेशनको तयारी गर्नुपर्छ। महाधिवेशनको तयारी गर्दाखेरि त्यसलाई प्रभाव पार्ने ढङ्गले त्यसलाई एउटा पक्षलाई मजबुत गर्ने अनि अर्को पक्षलाई कमजोर गर्ने हिसाबले चाहिँ नि गतिविधिहरू अगाडि बढाउनुहुन्न, निष्पक्ष ढङ्गले अगाडि बढाउनु पर्छ। त्यो चाहिँ नि त्यही ढङ्गले सभापतिजी अगाडि बढाउनु पर्ने हो, उहाँलाई चाहिँ नि यही ढङ्गले अगाडि बढाउँ भनेर कुराकानी गर्दाखेरि हुन्छ हुन्छ पनि भन्ने उहाँका कुराहरू चाहिँ बेला बखत सुनिन्छन्, गर्छु पनि भन्ने सुनिन्छन्, तर व्यवहारमा चाहिँ त्यो बिल्कुलै भइराखेको छैन।
खै त सरकारका निर्णयप्रति कङ्ग्रेसको खबरदारी, आफ्नो ढङ्गको हिँडाइ छ सरकारको, तपाईँहरू नदेखे जस्तो गर्नुहुन्छ।
होइन, खबरदारी त चाहिँ नि हुन त आवाज त आइराखेका छन्, नआएको होइन। हेर्नुहोस्, खबरदारी त अहिले सरकारले गरेका गतिविधिहरू चाहिँ नि जस्तो अहिले 3 नम्बर क्षेत्रको चाहिँ नि अब यो राजधानी र नामका बारेमा पार्टीले निर्णय गर्ने, त्यहाँको चाहिँ नि यो जस्तो चाहिँ नि प्रदेशको चाहिँ नि संसदले प्रदेशको व्यवस्थापिकाले निर्णय गर्ने कुरालाई पार्टीको चाहिँ नि हाइकमान्डले निर्णय गर्ने जस्ता कुराहरू छन्। त्यस्तै अहिले विभिन्न प्रकारका गोकर्ण रिजोर्ट जस्ता लागि एक ढङ्गले चाहिँ नि यो चाहिँ उ गरियो होइन, अनेक अनेक भ्रष्टाचारका कामहरू चाहिँ भइरहेका छन्। के अरे प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने काम, मानव अधिकारलाई चाहिँ नि कटौती, मानव अधिकार आयोगको अधिकार घटाउने काम, त्यस्तै गरेर चाहिँ नि यो ट्रान्सिसनल जस्टिसका यो उहरू छन्, तपाईँको आयोगहरू छन्, तिनीहरूको चाहिँ अहिलेसम्म अलपत्र भएको अवस्था छ, त्यसलाई पनि बहुमतले निर्णय गरेर पेल्ने जस्ता काम। अब यस्ता कतिपय कुराहरूमा आवाजहरू नउठेका होइनन्, तर सशक्त, जति सशक्त ढङ्गले यो आवाज उठ्नु पर्थ्यो त्यति सशक्त ढङ्गले चाहिँ आवाज उठेको छैन। अझ सशक्त हुनु पर्यो भनेर चाहिँ हामी भन्दैछौँ।
अब संसदमा महत्त्वपूर्ण विधेयकहरू पनि पारितको प्रक्रियामा रहेका छन् अथवा विचाराधीन रहेको अवस्था पनि छ। त्यसमा पनि दलीय सहमति जुटाउनु पर्ने एउटा प्रमुख आवश्यकता देखिन्छ, तर यी विषयमा सरकारी पक्ष, प्रतिपक्ष अथवा अन्य दलसँगहरूसँग चाहिँ छलफलै नगरिकन अघि बढ्ने अवस्था पनि देखिएको छ। यसले भोलिका दिनहरूमा त्यो सहमतिको संस्कारलाई चाहिँ अलिकति पछाडि सार्दै अथवा पर सार्दै जाने अवस्था देखिएको हो।
अब यो त्यो देखिएको छ, त्यो पनि देखिएको छ, अलि पर सार्ने त्यो देखिएको छ। अहिलेको सरकारको गतिविधि बिल्कुलै ठिक छैनन्। त्यसकारण प्रतिपक्षी दलले आफ्नो पार्टीभित्र त चाहिँ नि सहमति निर्माण गर्न सक्दैन, अब बहुमतले पेलेर लान्छ भने अब यो अहिलेका पार्टीलाई चाहिँ नि हामी त झन् पेलेर लान्छु भन्ने उनीहरूलाई झन् प्रोत्साहित गर्छ। त्यसकारण चाहिँ पार्टी सुधार पनि गर्नु पर्यो, संसदमा पनि पार्टीले आफूलाई, पार्टीको नेतृत्वले पार्टीलाई पनि सुधार गर्नु पर्यो, आफ्ना गतिविधिलाई पनि सुधार गर्नु पर्यो र साथसाथै चाहिँ नि सरकारले गरेका चाहिँ गलत एक आपत्तिजनक कामहरूलाई पनि सशक्त ढङ्गले प्रतिरोध गर्नुपर्ने र चाहिँ नि यसलाई समझदारी कायम गराउनु पर्ने काममा चाहिँ नि हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यसको लागि नेतृत्वलाई चाहिँ हामी दबाब दिइराखेका छौँ।
डाक्टर साहब, पछिल्लो समय निकै चर्चा पनि भइरहेको छ यो एमसीसी विधेयकका विषयमा। हरेक पार्टीमा मत मतान्तर देखिएको छ। यो धेरै बुझेर कि बुझ्दै नबुझेर बहस भइरहेको अवस्था हो अहिले?
यो नबुझेर जानकारीको अभाव मैले देखिराखेको छु। यसमा चाहिँ सरकारी व्यक्तिहरूले भनेका चाहिँ त्यति आपत्तिजनक मैले देखेको छैन, तर पार्टीभित्रै जुन प्रकारका आवाजहरू उठिराखेका छन् त्यो जानकारीको अभावमा चाहिँ नि, जानकारीको अभावमा हो। जस्तो एमसीसी सहयोग भन्ने कुरो चाहिँ नि अहिलेको कुरो होइन। हेर्नुहोस्, मलाई राम्रोसँग थाहा छ, आजभन्दा चाहिँ नि करिब 16-17 वर्ष अगाडि चाहिँ नि मोन्टरे भन्ने मेक्सिको सहरमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। यो चाहिँ नि अन्तर्राष्ट्रिय एउटा चाहिँ नि डेभलपमेन्ट एसिस्टेन्स, विकास सहयोग सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन, युएनका जनरल सेक्रेटरी, वर्ल्ड ब्याङ्कका प्रेसिडेन्टदेखि लिएर अमेरिकाका राष्ट्रपति, राष्ट्राध्यक्षहरू, अर्थमन्त्रीहरू सब थिए। नेपालको प्रतिनिधित्व मैले गरेको थिएँ। त्यस बखतमा चाहिँ नि बुस राष्ट्रपतिले चाहिँ नि अब विकासोन्मुख मुलुकहरूलाई म चाहिँ यसरी सहयोग गर्छु, यसरी थप गर्छु, एमसीसीको एकाउन्ट्स अन्तर्गत नयाँ कानुन ल्याएर भनेर चाहिँ घोषणा गरेका थिए। 2004 सालमा चाहिँ एमसीसी भने त्यो चाहिँ विदेश मन्त्रालय अन्तर्गत पनि होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन को एक्ट पास भयो, कानुन पास भयो, कङ्ग्रेसले पास गर्यो। पास गरेपछि विकासोन्मुख मुलुकहरूलाई चाहिँ नि अमेरिकाले यसरी सहयोग बढाउने, जहाँ मानवाधिकार छ, जहाँ लोकतान्त्रिक पद्धति छ, जहाँको आर्थिक नीति चाहिँ नि अलिकति उदार आर्थिक नीति छ, जहाँ चाहिँ नि जेन्डर प्यारिटी छ, त्यस्तै गरेर चाहिँ जहाँ इन्क्लुसिभ डेभलपमेन्टका कुराहरू छन्, यी भएका मुलुकहरूमा सहयोग दिने भनेपछि हामी प्रतिस्पर्धाको आधारमा नेपालले पनि एप्लाई गर्यो, नेपालको हितको लागि एप्लाई गरेपछि प्रतिस्पर्धाको आधारमा कैयन मुलुकहरूले चाहिँ यो सहयोगको लागि एप्लाई गरेकोमा नेपाल पनि छानियो। 2000 त्यो चाहिँ नि मै अर्थमन्त्री हुँदाखेरि 2014 सालको डिसेम्बरमा, त्योभन्दा अगाडि थ्रेसहोल्डको फेज पास भइसकेको थियो। 2011मा हामी क्वालिफाई गरेका थियौँ। 2014को डिसेम्बरमा चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट, जहाँ चाहिँ ठुलो रकम प्राप्त गर्ने कम्प्याक्ट एग्रिमेन्ट चाहिँ नि त्यस बखतमा चाहिँ नि उसले तयार भयो। अमेरिकाले चाहिँ नि यो चाहिँ एमसीसीले भन्यो हामी नेपाललाई अब एमसीसी एग्रिमेन्ट गर्न तयार छौँ, अब यसको लागि चाहिँ नि आयोजनाहरू छान्नु पर्यो भनेर हामीले कार्यालय खोल्यौँ। त्यसमा एमसीसी कार्यालय खोलेर एक्सपर्टहरू राखेर चाहिँ नि यो चाहिँ नि विद्युतको क्षेत्रमा र साथसाथै चाहिँ नि यातायात सुधारको क्षेत्रमा चाहिँ नि प्रोजेक्टहरू चाहिँ आइडेन्टिफाई गरियो, अध्ययन गरियो र 2017मा आएर त्यसको 2 वर्ष पछि चाहिँ नि अनि एग्रिमेन्ट साइन भयो। त्यस कारण जुन जुन शर्तहरू चाहिँ त्यहाँ हामीले चाहिँ त्यस बखतमा एग्रिमेन्ट साइन भयो 2017मा, हाम्रो सरकार गइसकेको थियो, त्यस बखतमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको थियो। त्यसै बखतमा चाहिँ नि जुन एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टले न चाहिँ नि मिलिट्री एलायन्सका कुरा छ, न नेपालको चाहिँ नि असंलग्न परराष्ट्र नीतिको विपरीत छ। त्यो त चाहिँ नि ग्लोबल कम्पिटिसनको आधारमा नेपाल मात्रै होइन, नेपाल जस्ता चाहिँ पचासौँ मुलुकहरूले त्यो सहयोग प्राप्त गरेका छन्। त्यो सहयोग प्राप्त गर्ने बेलामा यो त इन्डो पेसिफिक नीति अन्तर्गत हो, त्यसकारण चाहिँ नि यो चाहिँ नेपालको असंलग्न परराष्ट्र नीतिको विपरीत छ, त्यसलाई लिनुहुन्न भनेर चाहिँ जो आवाज उठाइराखेका छन् त्यसमा चाहिँ नि पूर्णतया चाहिँ नि अज्ञानताको कारण हो। त्यो चाहिँ नि जुन हामीले चाहिँ नि यो नेपालको हितको लागि हो, त्यो कुनै देशको विरोधमा पनि होइन, कुनै देशको हितको लागि पनि होइन, नेपालको आर्थिक हितको लागि।
तर
र यति ठुलो रकम, यत्रो 56 अरब बराबरको यो चाहिँ नि तपाईँको अनुदान हो, फेरि यो ऋण होइन, अनुदान हो। नेपालको जलविद्युतको विकासको लागि, ट्रान्समिसन लाइनको विकासको लागि, यहाँका हाइवेजहरूको अपग्रेडिङ स्तर उन्नतिको लागि दिइने सहयोग हो। अमेरिका भने त्यस्तो मुलुक हो, नेपाललाई आर्थिक सहयोग दिने सुरुमा 2051 देखि के अरे 1951 देखि जो राणा शासनको समाप्तिपछि नै सबैभन्दा ठुलो सहयोगी दातृ राष्ट्र भनेको अमेरिका हो। World Bank, Asian Development Bank लगायत अन्तर्राष्ट्रिय युएन, त्यसमा पनि सबैभन्दा ठुलो चाहिँ दातृ राष्ट्र अमेरिका नै हो। अब त्यसको सहायता लिन्न भनेर चाहिँ अहिले अनावश्यक रूपमा चाहिँ आवाज उठाउनु चाहिँ त्यो बिल्कुलै अनुचित हो।
डाक्टर महत, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न सँगै मेरा पनि प्रश्न केही बाँकी नै छन्, ती प्रश्नमाथि छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा the headliner सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गरिरहेका छौँ। महतजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताको प्रश्न छ, हामीसँग 5 मिनट समय छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु। सुरुवातमा चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको प्रश्न राखेँ, कोमामा गएको कङ्ग्रेसलाई तपाईँ जस्तो डाक्टरले उपचार गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, यो एकजनाले उपचार गर्दैमा हुने होइन। म जस्ता चाहिँ अरू पनि साथीहरू छौँ जो उपचार गर्ने, यसलाई सुधार गर्ने प्रयासरत छौँ। पार्टीलाई एक बनाउने, सही ढङ्गले लाने एउटा हाम्रो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण दर्शन छ। र साथसाथै चाहिँ नि अब अलिकति हाम्रो व्यवस्थापकीय कमजोरीहरू छन्, अब नेतृत्वका कमजोरीहरू छन्, यिनीहरूलाई हरेक तहमा हामी सुधार गर्दै लानुपर्छ भनेर चाहिँ हामी प्रयासरत छौँ। हामी सफल हुन्छौँ भन्ने कुरोमा म चाहिँ विश्वस्त छु।
विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, कङ्ग्रेसलाई एकताबद्ध भएर अगाडि लैजाने सूत्र चाहिँ के देख्नुहुन्छ तपाईँ?
एकताबद्ध हुनको लागि चाहिँ नि नेतृत्व नै सबभन्दा, जसको हातमा नेतृत्व छ नेतृत्वले नै अलिकति चाहिँ नि तयार हुनुपर्छ, नेतृत्व नै तयार हुनुपर्छ। यसलाई चाहिँ नि मेरो गुट र म कसरी बलियो हुने र मेरो गुट कसरी बलियो हुने भन्ने मात्रै त्यही नै हाम्रो चाहिँ नि त्यही ढङ्गले अगाडि बढ्ने हो भने चाहिँ नि एकताबद्ध हुन चाहिँ नि गाह्रो पर्छ। त्यसकारण यसको लागि नेतृत्वमा पनि सुधार आउनुपर्छ र कार्यकर्ताहरूले पनि त्यही ढङ्गले चाहिँ नि मेरो यो गुट र त्यो गुटभन्दा पनि पार्टीलाई कसरी अगाडि लानुपर्छ, को अगाडि बढ्नुपर्छ, त्यो ढङ्गले चाहिँ पार्टीहरूले पनि दबाब दिनुपर्छ, पार्टीका कार्यकर्ताले नै दबाब दिनुपर्छ। हजुर,
रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, दलभित्रको भाँड भैलोले बहुदललाई कमजोर पार्ने नै अवस्था देखिएको छ, प्रतिपक्षी कहिले बन्ने कङ्ग्रेस?
होइन, अब भनिहालेँ, प्रतिपक्ष त अहिले पनि प्रतिपक्ष नै हो, अझ सशक्त हुनुपर्छ। बहुदललाई चाहिँ नि आखिर बहुदल नेपालमा बहुदलीय व्यवस्था चाहिँ नि ल्याउनको लागि चाहिँ नि सुरुमा अगाडि बढ्ने काङ्ग्रेस नै हो, काङ्ग्रेसको नेतृत्वमा आएको हो। त्यसकारण चाहिँ नि अब काङ्ग्रेस कमजोर भयो भने बहुदलीय व्यवस्था पनि कमजोर हुन्छ। त्यसकारण चाहिँ नि यो हाम्रो जोखिमलाई ध्यानमा राखेर चाहिँ नि एक भएर जानुपर्छ। कार्यकर्ताबाट पनि यही किसिमको दबाब आउनुपर्छ।
सप्तरीबाट सोध्नु भएको छ श्यामप्रसाद शाहले, सहमति नभएर बहुमतबाट निर्णय भएपछि पनि यस्तो भाँडबैलो देखिएको छ, पार्टी फुटाउने योजना पनि भइरहेको हो कि के छ तपाईँको धारणा?
होइन, त्यो बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। पार्टी फुटाउने कुरो चाहिँ कहिले पनि हामी चाहिँ सोच्दैनौँ, किनभने महासमितिले पास गरेका कुराहरू केन्द्रीय समितिमा अनि बहुमतले तोडेर चाहिँ नि त्यसलाई विधिलाई तोड्ने अनि महासमितिलाई निष्पक्ष ढङ्गबाट नगरिकन महाधिवेशनलाई चाहिँ प्रभाव पार्न खोज्ने त्यो बिल्कुलै हो। महासमितिले पास गरेका बुँदाहरू, महासमितिले पास गरेका विधानहरूलाई त्यो चाहिँ नि मसी पनि सुक्न नपाउँदैकन चाहिँ नि अनि चाहिँ नि गुटलाई बलियो पार्नलाई चाहिँ नि अनि विरोध गुटलाई बलियो पार्न चाहिँ नि एकपक्षीय निर्णय गर्दाखेरि त्यसलाई आपत्तिजनक हुनु त स्वाभाविकै हो।
सिनामङ्गलबाट सोध्नु भएको छ छविरमण अधिकारीले, पार्टीभित्र जतिसुकै अस्तव्यस्तता भए पनि विकल्पको शक्तिका रूपमा कङ्ग्रेस नै भएको देखिन्छ, पार्टी चलाउन नसक्नेले देशलाई अगाडि बढाउँछन् भनेर कार्यकर्ताहरूले अथवा जनताले विश्वास गर्ने अवस्था रहन्छ कङ्ग्रेसमा?
होइन, केही समयमा यो विवाद हुँदैमा काङ्ग्रेस सधैँ चाहिँ पार्टी चलाउन सक्दैन, देश चलाउन सक्दैन भन्ने होइन। काङ्ग्रेसले जहिले जहिले पनि चाहिँ नेतृत्व लिएको छ, त्यसले चाहिँ देशलाई धेरै अगाडि बढाएको छ, देशमा लोकतन्त्रलाई पनि बलियो बनाएको छ, आर्थिक विकास उन्नतिको लागि पनि काम गरेको छ, राष्ट्रिय एकता कायम गर्नको लागि पनि काम गरेको छ, राजनैतिक परिवर्तन पनि ल्याएको छ। त्यसकारण चाहिँ नि त्यो होइन। अब कहिलेकाहीँ चाहिँ क्राइसिस आउँछ, अहिले चाहिँ अलि एउटा अप्ठ्यारो अवस्था छ, अहिले अलिकति काङ्ग्रेसलाई अलिकति चाहिँ त्यति राम्रो अवस्था छैन। यो सधैँ यस्तै अवस्था रहन्छ भन्ने छैन। यसलाई सुधार गर्नको लागि सबै प्रयत्नशील हुनुपर्छ। अवश्य चाहिँ नि ठिक बाटोमा हामी चाहिँ नि आउँछौँ भन्ने कुरोमा म अझ आशावादी र विश्वस्त छु।
कलङ्कीबाट मोहन खनालले अलिकति व्यङ्ग्यात्मक प्रश्न सोध्नु भएको छ, पार्टीको नाम कङ्ग्रेसबाट अब 60-40 राख्दा चाहिँ कसो होला डाक्टर साहब भनेर।
होइन, यस्ता 60-40 का यस्ता फोहोरी कुराहरू चाहिँ नि गर्ने कुरो होइन। यो म कहिले पनि तेरो र मेरो 60-40 र यो चाहिँ यति भाग र उति भाग भन्ने कुरोमा पक्षमा छँदै छैन। योग्यताको आधारमा, क्षमताको आधारमा चाहिँ उपयुक्तताको आधारमा को कहाँ रहने भन्ने कुरो चाहिँ नि योग्यता, क्षमता र उपयुक्तताको आधारमा चाहिँ नि अगाडि बढ्नुपर्छ। पार्टीप्रतिको उसको चाहिँ नि हिजोको इतिहास, हिजोको योगदान, इमान्दारिता, उसको चाहिँ दक्षता, यी सबका आधारमा चाहिँ नि जिम्मेवारी बाँडफाँड गर्ने हो। यो चाहिँ नि तेरो र मेरोको आधारमा चाहिँ नि होइन। अलिकति समग्रमा चाहिँ विभिन्न पक्षहरू छन् भने अलिकति सन्तुलन कायम त गर्नुपर्छ, तर चाहिँ नि यो उपयुक्तताको आधारमा जबरजस्ती चाहिँ नि गर्ने होइन।
हामी कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब। सरकारले हिजो घोषणा गरेको नेपाल भ्रमण वर्ष सफल हुने अवस्था कतिको देख्नुहुन्छ, चुनौती के के रहेका छन् अब?
हेर्नुहोस्, म त चाहिँ नि एक वर्षको भ्रमण वर्षलाई जसरी पनि सफल पार्ने भन्ने कुरो चाहिँ नि त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने चाहिँ नि दिगो ढङ्गले नेपालमा पर्यटनको विकास कसरी गर्ने, सङ्ख्या कसरी बढाउँदै लाने। एक वर्षमा चाहिँ नि एकैचोटि 20 लाख भनेको छ, अत्यन्त मैले त पहिले नै भनेको थिएँ, अत्यन्त यो महत्वाकांक्षी लक्ष्य हो। एक वर्षमा चाहिँ नि 20 लाख ल्याउने मात्रै होइन, वर्षौँ नै यति प्रतिशतले कमसेकम बढाउनको लागि हामीमा के के अभाव छ त्यसलाई सुधार गर्नु पर्यो। जबरजस्ती तिमीलाई चाहिँ नि अब तिमीलाई चाहिँ नि यति घटाइदिन्छु, यति घटाइदिन्छु, यति सम्मान गरिदिन्छु यो वर्ष आउनेलाई भनेर मात्रै होइन। अब दिगो ढङ्गले चाहिँ नि हामीले यहाँका पूर्वाधारहरू सुधार गर्ने हो भने मूल कुरो चाहिँ नेपालको अहिले चाहिँ पर्यटन विकास गर्ने पूर्वाधारको अभाव हो। यो आकाशे कुरा चाहिँ म रेल ल्याउँछु र अनेक अनेक ल्याउँछु भन्ने होइन, भएका हाम्रा यातायातका सुविधाहरूको अत्यन्त चाहिँ नि राम्रो नराम्रो अवस्था छ। त्यसले गर्दा पनि यहाँ आउने विदेशीहरू चाहिँ नि दिक्क मान्छन्। यहाँ फोहोर मैला जो चाहिँ धुवाँ चाहिँ काठमाडौँको चाहिँ जो प्रदूषण धुवाँ धुलोहरू चाहिँ देखिया छ, खाल्डा र खुल्ली सडक छन्, राजधानीको त यस्तो अवस्था छ। त्यसकारण चाहिँ नि मुख्य कुरो यहाँका हाम्रा पूर्वाधारहरूलाई चाहिँ सुधार गरेर दिगो ढङ्गले चाहिँ नि यो पर्यटनको विकास गर्ने, कमसेकम वर्षमा चाहिँ नि 20-25% वर्षो नै हामीले पर्यटनको विकास गर्दै जाने, यहाँ चाहिँ नि बढी खर्च गर्ने अवस्था चाहिँ सिर्जना गर्न थाल्यो भने चाहिँ नि त्यो हो मूल उद्देश्य। एक वर्षमा कसरी भए पनि बढाउँछु भन्ने होइन, एक वर्ष बढ्यो त्यसपछि बढेन भने पनि के गर्ने?
हवस् त
निरन्तर रूपले चाहिँ पर्यटनको विकास गर्दै लाने चाहिँ उद्देश्य हुनुपर्छ र व्यवहारिक हुनुपर्छ। जस्तो चाहिँ चीनबाट आउने अस्ति सिजाले चाहिँ भनेछन्, यहाँ रेल ल्याउने कुरो होइन रहेछ, पहिलेबाट चाहिँ अब चीन यो तिब्बतको सरकार प्रमुखले चाहिँ पहिलाबाट सडक नै सुधार गर्नुपर्ने रहेछ नेपालमा त भनेर चाहिँ भने रे। कुनै समयमा चाहिँ रेलका रेल भनेर उनी पनि भन्दै थिए। त्यसकारण मूल कुरो नेपालको अहिलेको आवश्यकता के हो त्यसलाई सुधार गर्ने, त्यसलाई प्राथमिकतामा राखेर चाहिँ अगाडि हामीले चाहिँ बढ्नुपर्छ। दीर्घकालीन कुराहरू मात्रै गर्ने होइन।
हवस् त डाक्टर महत, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ।
हजुर, मेरो पनि धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फरक फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।